नयाँ च्यानलबाट फर्स्ट भ्लगै यही ठाउँबाट राखेको हो है साथीहरू। त्यही हो, ड्याङ्गा ड्याङ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है, किनकि अहिले पुरानो च्यानल अब फाँक भएर नयाँ गरिरहेको छु है। पुरानो त्यत्रो सब्सक्राइबर भइसकेको थियो, लगभग लगभग 6000 पुगिसकेको थियो। फाँक भएर फेरि हामी जेरोबाट स्टार्ट गरेका छौँ। Do support है त गाइज।
नमस्ते सबैजनालाई, म चाहिँ ट्याटु घरबाट ट्याटु आर्टिस्ट सुजल र यहाँको सञ्चालक पनि हो। तपाईँहरूलाई चाहिँ ट्याटुहरू, पियर्सिङहरू, क्वालिटी सबै खालको यस्तो ट्याटुहरू गर्नु परेमा चाहिँ हाम्रोमा आउन सक्नुहुन्छ। अनि हाम्रोमा चाहिँ सेफ, हाइजेनिक र फ्री कन्सल्टेसन र कस्टमाइज डिजाइनहरू पनि गरिन्छ। जस्तै ट्याटु तपाईँहरूले डिजाइन ल्याउनु भयो, त्यसलाई चाहिँ हामीले सजेस्ट गरेर त्योभन्दा राम्रो बेटर खालको आइडियाहरू आर्टिस्टसँग गरेर अनि हामी चाहिँ त्यसरी कामहरू राम्रो गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रोमा ट्याटु घरमा भिजिट गर्न सक्नुहुन्छ र दाइको भ्लगबाट हेरेर आउने सबैजनालाई चाहिँ 10-20% डिस्काउन्ट हुन्छ तपाईँहरूलाई चाहिँ है। र दाइको भ्लग पनि लाइक, सब्सक्राइब सबै गरिदिनु होला, घन्टी नि बजाइदिनु ट्याटिङमा गरेर।
लगभग हाम्रो चाहिँ 80-90% डन भइसकेको छ है। हामी चाहिँ खाजा खान जानलाई प्लास्टिकको जनै लगाइदिइरहेको छौँ, यसलाई देख्न सक्नुहुन्छ यहाँ ट्याक्क लाएर साइजको ठुलो momo. Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, आज चाहिँ साथीको ट्याटो हान्ने भन्दै थियो है। अब खासमा चाहिँ बुझ्न जान लागिरह्यो, अब मिल्यो भने चाहिँ आज पनि हानिन्छ होला, के कस्तो हुन्छ। बौद्ध ट्याटु घर, फेरि ट्याटु घर मात्र हो है, बौद्धमा छ हाम्रो सुजल भाइको। तपाईँहरूको पनि ट्याटु हान्नु पऱ्यो भने चाहिँ सम्झिनु होला है। हाइलाइट्स र थम्बनेल अगाडिको कामहरूदेखि मेरो हातको सबै भरे नि उसले नै हो। बबाल दामी हान्छ, टाइम लगाएर हान्छ, डिटेल निकालेर हान्छ। अरूले जस्तो पैसाको लागि सारसुर सारसुर गरेर चाहिँ हान्दैन। त्यही हो, अब चाहिँ जाँदैछौँ, राजारामले लिन आउँदैछ मेरो साथी है, बच्चैदेखि सँगै पढेको ऊ र म चाहिँ जान्छौँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। साथीहरू, हाम्रो राजाराम र म नि भेटिसकेका छौँ है। टक्क लाएर दुईजना चाहिँ अहिले जाँदैछौँ। आजको दिन चाहिँ यस्तै छ है, दामी भइरहेछ, जे होस् घाम नि लागेको छैन, पानी नि परेको छैन, त्यतिकै एक्साइटेड छ है। फर्स्ट ट्याटु हो कि सेकेन्ड ट्याटु रे है। अनि रिभ्यू पनि माग्ने छ साथीलाई नै है। ल साथीहरू, हामी चाहिँ अहिले रेड लाइटमा परेका छौँ है। अब नन स्टप तिनवटा रेड लाइटमा पर्छ होला है, मलाई जहाँसम्म लाग्छ कि के कस्तो हुन्छ, होप नपरोस्। साथीहरू, यहाँ नि हाम्रो परिसकेको थियो, धन्न खोलेछ है। ल देख्न सक्नुहुन्छ, धन्न बाँचियो बाँचियो। यहाँ तर फाउन्टेन बनायो भने त्यहाँ फाउन्टेन है, त्यहाँ फाउन्टेन बनाएको भनेर सुनेको थिएँ, अहिले त चलेको छैन रहेछ त, अस्ति चेक मात्र गरेर रहेछ यहाँ चाहिँ। त्योहरू मैले भनेकै थिएँ है, हामी यहाँ नि पर्छौँ भनेर, तर यो लेफ्ट साइड चाहिँ खोल्न पर्ने हो। लेफ्ट साइड यहाँ बन्दै हानिदिएको छन् है, खोइ के हो के हो भने अब हामी नि पुगिसक्यो। ल अहिले साथीहरू, हामी चाहिँ बाइक पार्किङ गरेर आइसकेका छौँ है। भाइको चाहिँ यहीँ छ, ठ्याक्क बौद्ध के त्यही भयो होइन, यहीँ छ है। ठ्याक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट माथि जाने हो, सेकेन्ड फ्लोरमा छ है। हेलो, कहाँ हो भाइ? ए रेस्टरुममा। अब भाइले चाहिँ यहाँ गप्पी माछाहरू चाहिँ चेन्ज गरेछ है। यहाँ गप्पीको बच्चाहरू पनि देख्न सक्नुहुन्छ है, सानो सानो। हामी चाहिँ ठ्याक्क लाएर आइपुग्यो है। हाम्रो नयाँ च्यानलबाट फर्स्ट भ्लगै यही ठाउँबाट राखेको हो है साथीहरू। त्यही हो, ड्याङ्गा ड्याङ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है, किनकि अहिले पुरानो च्यानल अब फाँक भएर नयाँ गरिरहेको छु है। पुरानो त्यत्रो सब्सक्राइबर भइसकेको थियो, लगभग लगभग 6000 पुगिसकेको थियो। फाँक भएर फेरि हामी जेरोबाट स्टार्ट गरेका छौँ। Do support है त गाइज।
नमस्ते सबैजनालाई, म चाहिँ ट्याटु घरबाट ट्याटु आर्टिस्ट सुजल र यहाँको सञ्चालक पनि हो। अनि तपाईँहरूलाई चाहिँ ट्याटुहरू, पियर्सिङहरू, क्वालिटी सबै खालको यस्तो ट्याटुहरू गर्नु परेमा चाहिँ हाम्रोमा आउन सक्नुहुन्छ। अनि हाम्रोमा चाहिँ सेफ, हाइजेनिक र फ्री कन्सल्टेसन र कस्टमाइज डिजाइनहरू पनि गरिन्छ। जस्तै ट्याटु तपाईँहरूले डिजाइन ल्याउनु भयो, त्यसलाई चाहिँ हामीले सजेस्ट गरेर त्योभन्दा राम्रो बेटर खालको आइडियाहरू आर्टिस्टसँग गरेर अनि हामी चाहिँ त्यसरी कामहरू राम्रो गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रोमा ट्याटु घरमा भिजिट गर्न सक्नुहुन्छ र दाइको भ्लगबाट हेरेर आउने सबैजनालाई चाहिँ 10-20% डिस्काउन्ट हुन्छ तपाईँहरूलाई चाहिँ है। अनि आउनु होला, भिजिट गर्नु होला र दाइको भ्लग पनि लाइक, सब्सक्राइब सबै गरिदिनु होला, घन्टी नि बजाइदिनु ट्याटिङमा गरेर।
यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ ऱ्याप गर्दैछ है क्लिन होइन, किनकि कुनै पनि रोगहरू नलागोस् होइन, सेफ्टीको लागि चाहिँ।
सेफ्टी
साथीहरू यहाँ चाहिँ टक्क लाएर क्लिनिङ स्लिनिङ हान्दैछ। अब अरूको भए चाहिँ यहाँ खौरिनु पर्थ्यो, यसको चाहिँ खौरिनु नपर्ने रहेछ, कपालै छैन रहेछ यार।
अलिअलि गर्नुपर्छ त्यही पनि।
साला छेत्री बाहुन भएर कपाल छैन यार, के हो तेरो पारा?
सबै एउटै हुन्छ।
खौरिनु पर्छ र?
पर्छ
पर्छ? ए कपाल नभए नि खौरिनु पर्छ?
अलिक सानो सानो नदेख्ने सेतो सेतो हुन्छ।
ए ए त्यस्तो हो, हामीलाई चाहिँ थाहा हुँदैन नि यो बारेमा होइन। ल खौरिनु पर्छ अरे, ल हेर्ने एउटा रौँ छैन ल, त्यही पनि खौरिनु चाहिँ पर्छ अरे। त यहाँ चाहिँ हाम्रो हान्नलाई रेडी भइसक्यो, सबै सामानहरू मिलाइसकेको छ भने अब हान्नलाई ट्याक्क लाएर पोजिसनमा नि बसिसक्यो।
हेलो, कति टाइम लाग्छ अब तपाईँलाई?
कस्तो फिल भइरहेछ त?
एकदम
सरप्राइज दिनु लाएर है हाम्रो भाउजूलाई चाहिँ यसले बर्थडेमा होइन टक्क।
अझै
अनि भाउजूलाई के भन्न चाहन्छस् त?
अहिले के नि भन्दिनँ म, अहिले
कसलाई दिँदै हो खाना चाहिँ?
भन्न,
बच्चाहरूलाई?
के भन्दिनँ,
यहीँ बरु दिएको भए हुन्थ्यो त।
यो भ्लगमा आउँछ कि भन्न,
छोड्दै कि
यहीँ बरु यतै दिएको भए हुन्थ्यो नि, खाजा चाहिँ भन्नु।
फोनमै भन्ने हो भाउजूलाई, यहाँ पब्लिकली नभन्ने?
नभन्ने।
ल नभनेको पनि राम्रो है फेरि। ल ल कतिको दुखिरहेछ त?
अलिअलि अलिअलि दुखिरहेको छ।
दुखिरहेछ र छैन होला?
पसिनै पसिना आइसक्यो मलाई,
कहाँ छ पैसा?
ल हेर्नु भाउजू यहाँ कति कति गाह्रो छ।
पुस्नु पाइनु लागि
यहाँ चाहिँ कपालको कोर्दिँदैछ है, यहाँ फोटोहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो साथीहरूमा सबसे थर्डमा बिहे गरे चाहिँ जस्तो लाग्यो यसले। रट्ने फर्स्ट भयो होइन, होइन केटाहरूमा हो नि, चाँडै बिहे गरेछ यार यसले।
झ्याम्मे बोलाइ।
दुखेर
अलिअलि दुख्छ है,
दुख्यो।
तँलाई उल्टै डाइरेक्ट हानिराख्न नि देख्नुभयो बच्चा पाउने बेला झन् कतिको दुख्दो रहेछ, ट्याटो हान्दाखेरि त्यसो दुख्यो भनेर भनिराख्ला नि त्यहाँ मुख हेरेर। ल यो त साथीहरू छेउको कपाल छिटेर चाहिँ अहिले यता फेसको लाइनिङ हान्दैछ भाइले, देख्न सक्नुहुन्छ। ल यो त साथीहरू अहिले चाहिँ त्यहाँको फेसको लाइनिङहरूमा गइरहेछ है, अघि छेउमा, अहिले चाहिँ यता नाकतिर पुगिसकेको छ। म चाहिँ अब भिडियो चाहिँ अलिक छोटो मिठो बनाउने ट्राई गर्दैछु आजभोलि। ल हाम्रो थापाकाजीको, उहाँ चाहिँ हाम्रो थापाकाजी नै हुनुहुन्छ होइन।
हो,
यस्तो माया गरेर हानिरहेछ है। कहाँबाट सोच आएछ? कहाँबाट आयो सोच?
सोच त पहिलेदेखि थियो भाइ।
पहिलेदेखि थियो त्यस्तो है। ठिक हो ठिक हो, ल सही हो,
सोच पहिले थियो, जोड्न पऱ्यो नि त।
जोड्नु पऱ्यो होइन, सोचेर मात्र नि हुँदैन हरेक कुरा, त्यही हो, गाह्रो छ साथीहरू है। ट्याटो हान्नु पऱ्यो भने चाहिँ बौद्ध ट्याटो घरमा आउनु होला, किनकि यहाँ धेरै दुखाइ नै हुँदैन, देख्न सक्नुहुन्छ। अलिअलि चाहिँ चुसुक चुसुक त भइ नै हाल्छ, धेरै चाहिँ दुख्दैन। जे होस् हाम्रो भाइले गरेको चाहिँ लगभग लगभग तपाईँको 12-13 वर्ष जति नै भयो होला होइन भाइ, एक्सपिरियन्सेसवाला हो, त्यही हो।
भयो
ल अब बुझ्न आउँदैमा पनि पैसा चाहिँ पर्दैन है, हान्नै पर्छ भन्ने पनि छैन। यसो ट्याटोको बारे बुझ्न आउनु होला, टक्क लाएर हान्नु होला। अनि तँलाई चाहिँ कस्तो फिलिङ भइरहेछ त?
एकदम रमाइलो, दुखाइ सब भइरहेछ।
सही भइरहेछ है, ठिक छ ल, सही हो ल। यता चाहिँ ट्याटो हान्ने मात्रै होइन, ट्याटो सिकाउँछ नि सिकाउँछ होइन त भाइ? ल ट्याटो सिक्ने कोही इच्छुक छ भने नेपालमा बसेर के गर्नेहरू सोचिराख्नु भएको छ भने आउनु है। ट्याटोमा नि दह्रो पैसा छ, आफ्नो हातको कमाल देखाउन सक्नुहुन्छ होइन कि क्या हो
होला।
होइन? दुख्नु नि छ, पैसा नि दिनु छ है।
के भन्छ, यस्तै हो।
चाहिँ 80-90% डन भइसकेको छ है, देख्न सक्नुहुन्छ दामी हुँदैछ। लास्ट फिनिसिङ झन् बबाल हुन्छ। ल हेर्नुहोस् यहाँ एक एक डिटेल्स सब आउँछ। अनि यसलाई चाहिँ अलिकति दुखेर ऊ बेहोसै हुन लागेको छ, हस्पिटलै लानुपर्ने अवस्था आइरहेछ।
एम्बुलेन्स अर्डर गऱ्यो।
धन्न महानगरमा हामी छौँ र फ्रीमा एम्बुलेन्स पनि आउँछ, टेन्सन छैन। ढले नि टेन्सन चाहिँ नगर, यसको मुख हेर्नु।
खोल्ने कि
ल यो त साथीहरू अहिले चाहिँ जस फिनिसिङ हुन लागिसक्यो है, अब लगभग लगभग अलिकति मात्र बाँकी छ। हामी चाहिँ खाजा खान जानलाई प्लास्टिकको जनै लगाइदिइरहेको छौँ, यसलाई देख्न सक्नुहुन्छ यहाँ ट्याक्क लाएर। ल दामी भइसकेको छ। ल
ए माथि
है यस्तो गऱ्यो भने चाहिँ धुलो सुलो पनि पस्दैन, इन्फेक्सनहरू पनि हुँदैन, यसो लुगासुगामा पनि टाँस्दैन, अनि अलिकति वाइट ब्लडहरू आएको पनि थाहा पाउँदैन है, ट्याक्कै यसो टाँसिन्छ, लुगामा लाग्दैन। अनि थापाजी खरे हजुर। अहिले त साथीहरू हाम्रो चाहिँ मोमो बल्ल आयो प्याज चलाएर, यो चाहिँ मिडियम साइजको ठुलो मोमो होइन, एउटा चाहिँ चाखी हेरौँ है, तर लास्ट कुर्नु पऱ्यो है, बाहिरको फल कस्तो रहेछ हेरौँ। ठिकै छ, दामी नै छ ल। साथीहरू खास खाएर फेरि हाम्रो ट्याटुको काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ श्रद्धालु दर्शकबिनहरू। ब्रेक भएपछि दुख्छ नि है, त्यो ब्रेक भइसकेपछि दुख्छ कि।
खप्ने एकछिन।
खाजा चाहिँ मिठो तर लास्टै कुर्नु पऱ्यो यार, आज त वाइल्ड कुरो यार मोमो चाहिँ अब खानलाई। ल अहिले साथीहरू हाम्रो चाहिँ लगभग लगभग कम्प्लिट हुन लागिसक्यो है। दुखाएको छ कि छैन?
लास्टै यार अहिले
अब त दुख्छ है, अब चाहिँ यहाँ वाइलै दुख्छ है, त्यही हो। अब लगभग लगभग सकि नै सक्यो।
होइन रगड्दैन।
ल ल है त साथीहरू हाम्रो चाहिँ रेडी भइसकेको छ है, देख्न सक्नुहुन्छ टक्क लाएर। है त साथीहरू हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइस।